नमस्कार, म डाक्टर जयनारायण यादव। मैले पिएचडी रिसर्च गरेको टपिक्स र यसको निष्कर्ष। मेरो पिएचडीको टपिक्स हो Identity Based Socio Political Transformation, a Case of Madhesi People's Liberation। मैले पिएचडी इङ्ग्लिसमा लेखेको छु, तर मैले यहाँ नेपालीमा यसको निष्कर्ष तपाईँहरूसँग साझा गर्न चाहन्छु। मेरो टपिक्स हो नेपालीमा पहिचानमा आधारित सामाजिक राजनीतिक रूपान्तरण, मधेसी जनताको मुक्ति आन्दोलन सन्दर्भ। यो रिसर्चको विस्तृत सारांश। पहिचानमा आधारित सामाजिक राजनीतिक रूपान्तरण र मधेसी जनमुक्ति आन्दोलन, अनुसन्धानको पृष्ठभूमि र उद्देश्य। नेपालको मधेसी समुदाय लामो समयदेखि पहिचानको सङ्कट, राजनीतिक उपेक्षा, आर्थिक बहिष्कार र सांस्कृतिक दमनको शिकार हुँदै आएको छ। थेसिस पहिचानमा आधारित सामाजिक राजनीतिक रूपान्तरण, मधेसी जनमुक्तिको आन्दोलनले मधेसी जनताको पहिचानमा आधारित सामाजिक राजनीतिक रूपान्तरणको आवश्यकतालाई केलाएको छ। अनुसन्धानको मुख्य उद्देश्य निम्न बुँदाहरू यस प्रकार रहेका छन्। मधेसी जनमुक्ति आन्दोलनले कसरी समाजमा पहिचानमा आधारित रूपान्तरण ल्याउन भूमिका खेलेको छ? अहिंसात्मक पहिचानमा आधारित आन्दोलनले सामाजिक आर्थिक सुधारमा पारेको प्रभाव। मधेसी समुदायको समावेशिता, राजनीतिक भागीदारी र लोकतान्त्रिक अभ्यासको अवस्था। मधेसी जनताको सामाजिक राजनीतिक रूपान्तरणका अवरोध र सम्भावनाहरूको विश्लेषण। मधेसी जनमुक्ति आन्दोलनको ऐतिहासिक परिप्रेक्ष्य। मधेसी समुदायको सङ्घर्ष नेपाल एकीकरणको समयदेखि नै रहेको पाइन्छ। मधेसीहरूलाई दोस्रो दर्जाको नागरिक सरह व्यवहार गरिएको थियो। मधेसी नागरिकलाई 1940को दशकसम्म काठमाडौँ प्रवेश गर्न समेत अनुमति पत्र आवश्यक पर्थ्यो। सामाजिक, आर्थिक र राजनीतिक बहिष्करणका कारण मधेसी जनताले लामो समयसम्म अधिकारको अभावमा सङ्घर्ष गरे। 2007 सालको प्रजातन्त्र स्थापना, 2046 सालको बहुदलीय व्यवस्था पुनर्स्थापना र 2062-63को लोकतान्त्रिक आन्दोलनले नेपाली राजनीतिक परिदृश्यमा क्रान्तिकारी परिवर्तन ल्याए पनि मधेसी समुदायको पहिचानको समस्या जस्ताको त्यस्तै रह्यो। मधेसी नेताहरूले समय समयमा विभिन्न सङ्घर्षहरू गरे, जसमा गजेन्द्र नारायण सिंहद्वारा स्थापित सद्भावना पार्टी, 2063को मधेस आन्दोलन र पछिल्ला मधेस केन्द्रित राजनीतिक दलहरूले मधेसी समुदायलाई स्थापित गर्न प्रयास गरेका थिए। पहिचानमा आधारित राजनीतिक आन्दोलन र मधेसी समुदाय। मधेसी जनताको पहिचानमा आधारित आन्दोलन शान्तिपूर्ण तरिकाले अगाडि बढाइएको थियो, जसले समाजमा व्यापक चेतनाको विकास गर्यो। थेसिसले निम्न महत्त्वपूर्ण बुँदाहरूलाई विशेष रूपले उजागर गरेको छ। अहिंसात्मक पहिचान आन्दोलनको विकासले सामाजिक आर्थिक सुधारमा महत्त्वपूर्ण प्रभाव पारेको छ। राजनीतिक रूपान्तरण प्रक्रियामा मधेसी समुदायको सहभागिता बढ्दै गएको छ। मधेसी समुदायको पहिचान राजनीतिक, सांस्कृतिक र कानुनी रूपमा अझै पूर्ण रूपमा स्थापित भएको छैन। यस अध्ययन अनुसन्धानले पहिचानमा आधारित आन्दोलनलाई सामाजिक राजनीतिक रूपान्तरणसँग कसरी जोड्न सकिन्छ भन्ने विश्लेषण गरेको छु। सामाजिक विज्ञान र व्यवस्थापन सिद्धान्तहरूको प्रयोग गर्दै अध्ययन अनुसन्धान गरिएको छ कि कसरी मधेसी पहिचानलाई संस्थागत रूपमा स्थापित गर्न सकिन्छ। मधेसी जनताको सामाजिक राजनीतिक रूपान्तरणको अवरोधहरू। यस अध्ययन अनुसन्धानले मधेसी समुदायको रूपान्तरणमा निम्न मुख्य अवरोधहरू रहेको देखाएको छ। संविधान र कानुनी अवरोध। संविधान 2072मा मधेसी समुदायका मागहरू पुरा नभएको महसुस गर्दै आन्दोलन पुनः बलियो बनेको छ। सङ्घीयताको कार्यान्वयनमा ढिलाइ, राजनीतिक सहभागिताको सीमितता। मधेसी समुदायको उचित प्रतिनिधित्व राज्यका उच्च तहमा अझै सन्तोषजनक छैन। स्थानीय स्तरमा प्रभाव रहेको भए पनि केन्द्रीय राजनीतिमा पहिचानको प्रश्न अझै हल भएको छैन। आर्थिक विकास र विभेद। मधेसी समुदायको सामाजिक आर्थिक रूपान्तरणको गति सुस्त छ। भूमि सुधार, रोजगारी, शिक्षा र पूर्वाधार विकासमा पर्याप्त सुधार देखिँदैन। संस्कृति र भाषा। नेपाली राष्ट्रिय पहिचानमा मधेसमा बोलिने भाषाहरू, संस्कृति र परम्परालाई उचित स्थान दिएको छैन। प्रमुख निष्कर्ष र सम्भावनाहरू। यस अध्ययन अनुसन्धानले विभिन्न मात्रात्मक र गुणात्मक विधिहरूको प्रयोग गर्दै मधेसी जनताको सामाजिक राजनीतिक रूपान्तरणका निम्न मुख्य निष्कर्षहरू प्रस्तुत गरेको छु। मधेसी जनमुक्ति आन्दोलनले पहिचानको लागि उच्च स्तरको चेतना पैदा गरेको छ। नेपालमा लोकतान्त्रिक अभ्यास बलियो भए पनि समावेशीकरणको प्रक्रिया अझै अधुरो छ। अहिंसात्मक पहिचानमा आधारित आन्दोलनले दिगो विकास र समावेशी शासन प्रणाली निर्माण गर्न मद्दत गर्ने देखिन्छ। मधेसी समुदायको सामाजिक आर्थिक विकासमा ठोस सुधारका लागि राज्यले विशेष नीति निर्माण गर्नुपर्ने देखिन्छ। नीति सिफारिसहरू। अध्ययन अनुसन्धानका आधारमा निम्न नीतिगत सिफारिसहरू प्रस्ताव गरेको छु। संवैधानिक सुधार। मधेसी समुदायको पहिचानलाई बलियो बनाउन संविधान संशोधन आवश्यक छ। संघीयताको प्रभावकारी कार्यान्वयन जरुरी छ। राजनीतिक सहभागिता। मधेसी समुदायलाई राज्यका विभिन्न निकायमा समान अवसर प्रदान गर्नुपर्छ। समानुपातिक प्रतिनिधित्वलाई अझ प्रभावकारी बनाउनुपर्छ। आर्थिक सुधार। मधेस क्षेत्रमा लगानी वृद्धि, रोजगारी सिर्जना र उद्यमशीलता प्रवर्धन गर्नुपर्छ। भूमि सुधार नीति पुनरावलोकन गरी मधेसी किसानहरूको समस्या समाधान गर्नुपर्छ। संस्कृति, भाषा र शिक्षा। मधेसमा बोलिने भाषाहरू, संस्कृति र परम्परालाई संस्थागत रूपमा स्थापित गर्नुपर्छ। मधेसी विद्यार्थीहरूको शैक्षिक पहुँच सुधार गर्न विशेष नीति ल्याउनुपर्छ। निष्कर्ष। यस अध्ययन अनुसन्धानले नेपालमा पहिचानमा आधारित सामाजिक राजनीतिक रूपान्तरण आवश्यकता र मधेसी जनताको सङ्घर्षको महत्त्वलाई उजागर गरेको छ। अहिंसात्मक आन्दोलनको प्रयोग गर्दै पहिचानको मुद्दालाई अगाडि बढाउन सकिने सम्भावना देखिन्छ। अध्ययनले नेपालमा सङ्घीयता कार्यान्वयन र मधेसी समुदायको सशक्तिकरणमा ध्यान केन्द्रित गर्दै मधेसीहरूको पहिचान, अधिकार र सामाजिक आर्थिक विकासलाई सुनिश्चित गर्न नीतिगत सुधार आवश्यक रहेको देखाइएको छ। यो अध्ययन मधेसी समुदायको पहिचानको सवालमा बहस खोल्ने महत्त्वपूर्ण दस्तावेज बनेको छ, जसले भविष्यमा अनुसन्धानको मार्ग प्रशस्त गर्नेछ। धन्यवाद।